Hi, good morning everybody. Finally म पोखरा आइपुगेको छु हजुर। तपाईहरु सबैजना देख्न सक्नुहुन्छ अब पोखराको भ्युज। अहिले चाहिँ हामी खाजा खाँदैछौँ, बिहानको समय ब्रेकफास्ट। अब खाजा खाइसकेर हामी फेवाताल आइपुगेको छ। खाजा खाइवरी हामी फेवाताल आइपुगेका छौँ भने तपाईहरुले पर त्यो झन्डा भएको टापु बीचमा देख्दै हुनुहुन्छ। त्यो टापु भनेको चाहिँ मन्दिर भएको टापु हो, त्यसलाई भन्छ तालबराही मन्दिर। तपाईहरु कतिले त सुन्नु भएको मात्र होला, देख्नु नभएको पनि होला। तपाईहरुलाई अहिले म देखाउने छु तालबराही मन्दिर। त्यहीँ गएर त्यतिन्जेल वेट गर्नुहोला। त्यतिन्जेल तपाईहरुले मेरो भ्लग कस्तो लाग्छ कमेन्ट गर्नुहोला अनि लाइक गर्नुहोला भ्लगलाई। त्यस्तै गरी मेरो सन्तोष 2814 भ्लगलाई सब्सक्राइब पनि गर्नुहोला। म तपाईहरुलाई यस्तै यस्तै नयाँ नयाँ ठाउँको नयाँ नयाँ भ्लग बनाएर मनोरञ्जन दिनेछु। यो चाहिँ तालबराही मन्दिर जाने बाटोको हो यो भिडियो चाहिँ। यो चाहिँ अगाडि बाटोबाट आउने हो। यो पर देख्नु भएको छ त्यो टिकट काट्ने ठाउँ हो। त्यो चाहिँ पोटमा चढेर पारी फेवातालको पारी बिचमा मन्दिरमा जानको लागि चाहिँ यहाँ टिकट काट्नु पर्दछ, पोटमा चढ्ने टिकट। र यहाँनेरि टिकट काटिसकेपछि हामीले बल्ल पोटमा चढ्ने अनुमति पाउनेछौँ अनि पोटमा चढेर पारी जानुपर्नेछ। यो तपाईको फेवाताल भनेको लगभग लगभग तपाई 150 बिघा जतिको जमिनमा चाहिँ ओगटेको ताल रहेछ फेवाताल। तपाईहरु प्रशस्तै देख्न सक्नुहुन्छ। र मैले पोटमा खुट्टा चालेर सबै यात्रुहरूलाई गन्तव्यमा पुर्याउने कोसिस गरेको छु। मलाई गाडी चलाउनको अलावा पोट चलाउन पनि आउँदो रहेछ, पोट पनि चलाउँदैछु। देखिराख्नु भएछ गाइजहरूले, देख्नु नै भयो। अब हामी जाँदैछौँ, पुग्न लाग्यौँ तालबराही मन्दिर। देखिराख्नु भएको छ अगाडिको तालबराही मन्दिर झन्डा भएको छ। म तपाईहरुलाई त्यहाँ पुर्याएर देखाउने छु। त्यतिन्जेल मेरो भ्लग हेर्दै गर्नुहोला। तपाईहरुलाई म फेवातालको माछा पनि देखाउँदैछु, माछा पनि हेर्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईहरुले भित्रका मन्दिरहरू पनि हेर्न सक्नुहुन्छ। मन्दिरमा रहेका भगवान देवताहरू पनि हेर्न सक्नुहुनेछ मेरो यो भ्लग मार्फत। देखिराख्नु भएको छ अहिले माछाहरू, फेवातालको माछा कस्तो लाग्छ तपाईहरुलाई यो माछा? कुन माछा जस्तो लाग्छ? असल माछा कि कुन माछा हेर्नुहोला र कमेन्ट गर्नुहोला कस्तो माछाहरू हो। पक्कै पनि यो जुङ्गे माछा होइन, मन्दिरमा त्यस्तो माछा हुँदैन।
फाइनली गाइज हामी तालबराही मन्दिर आइपुगेका छौँ। पोखराको तालबराही मन्दिर तपाईहरुले देख्न सक्नुहुन्छ। यो तालै तालको फेवा तालको बिचमा भएको मन्दिर हो तालबराही मन्दिर। यो फेवा तालको बिचमा पर्दछ, देख्न सक्नुहुन्छ। पोटबाट आउनुपर्छ यहाँनिर आउनलाई, पोटबाट आउने हो। तालबराही मन्दिर बिचमा छ। यो मन्दिरको छेउमा चाहिँ नेपालको झन्डा पनि रहेछ, देख्न सक्नुहुन्छ नेपालको झन्डा। जय तालबराही मन्दिर, यो फेवातालको बिचमा भएको मन्दिर। जय तालबराही। यहाँ नाम हेर्न सक्नुहुन्छ, यहाँ तालबराही लेखिरहेछ, तालबराही। जय तालबराही, रक्षा गर। गाइज तपाईहरुले पनि लाइक, सब्सक्राइब र कमेन्ट गरेर तालबराही मन्दिरमा दर्शन गर्न सक्नुहुनेछ। तपाईहरुको भनेको लाइक, कमेन्ट र सब्सक्राइब हो दर्शन गर्नु भनेको।
गाइस, सबैजनाले भट्टाभट्टी लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। तपाईहरुलाई तालबराही मन्दिरले रक्षा गर्नुहुनेछ। जय तालबराही, जय तालबराही मन्दिर, जय तालबराही। यहाँ भित्र हुनुहुन्छ तालबराही मन्दिरका भगवान। जय तालबराही मन्दिर। चाहिँ देख्न सक्नुहुन्छ तालबराही मन्दिर। जय तालबराही रक्षा गर, जय तालबराही मन्दिर रक्षा गर, जय तालबराही रक्षा गर प्रभु। देख्न सक्नुहुन्छ तालबराही मन्दिरका भगवानलाई। तपाईहरुले देख्न सक्नुहुनेछ तालबराही मन्दिरका देवतालाई। म अहिले मन्दिरभित्र देवताको भिडियो खिच्दैछु। जय तालबराही भन्नुहोला, लाइक सब्सक्राइब गर्नुहोला। जय तालबराही।
र गाइज, अब तपाईहरुले देख्न सक्नुहुन्छ तालबराही मन्दिरमा भजन कीर्तन पनि हुँदो रहेछ। बेलुकाखेरि भजन कीर्तनको पनि भ्लग हेर्न सक्नुहुन्छ। अब यहाँनिर भजन कीर्तन सुरु हुन लागेको छ। भजन कीर्तन सुन्नको लागि देखिरहनु भएको छ कति धेरै मान्छे वेट गरेर बसिरहनु भएको छ कुर्सीमा। यो फेवातालको तालबराही मन्दिरमा भजन कीर्तन सुन्न बस्नुभएको हो। र गाइस, यो चाहिँ साँझ परेपछिको पोखरा हो। पोखरामा अहिले रात परिसकेको छ। सबै होटलहरू, दोकान, साथै रेस्टुरेन्टहरू सबैले बत्ती बालिसकेका छन्। झिलिमिली झिलिमिली जस्तो देखिन थालेको छ पोखराको साँझ। देख्न सक्नुहुन्छ गाइज, सबै बत्तीहरू झललल तिहार जस्तै भएर बालेका छन्। सायद पोखरालाई तिहार लागेको होला कि जस्तो पनि हुँदो रहेछ। बत्ती झलल छ। जाँदा जाँदै तपाईहरुलाई मेरो भ्लग कस्तो लाग्यो लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला प्लिज।